असार 31 गते नेपाली कांग्रेस सहितका साना दलहरूको समर्थनमा 2/3 बहुमत सहितको प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सोही दिन एकैपटक 22 सदस्यीय मन्त्रीपरिषद विस्तार गरेका थिए। अनुभवी प्रधानमन्त्रीको रूपमा कहलिएका केपी ओली नेतृत्वका धेरै मन्त्रीहरूले राम्रो काम गर्न सक्ने अनुमान गरिएको थियो। लामो राजनीतिक विरासत बोकेका तथा युवा पुस्तामा निकै आशा गरिएका नेताहरूलाई कांग्रेस र एमाले दुवै दलले सरकारमा पठाएका थिए। गत भदौ 27 गते प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता समेत गरेका थिए। तर त्यति हुँदा पनि सरकार गठन भएको 4 महिना बितिसक्दा समेत जनतामा आशा जगाउने काम हुन नसकेको भन्दै सत्तारूढ दलबाटै आलोचना सुरु भएको छ। काम गर्न सक्ने अनुमान गरिएका मन्त्रीहरूले कार्य सम्पादन क्षमता देखाउन नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीपरिषद हेरफेरको तयारीमा जुटेका छन्। यसका लागि उनले कांग्रेस सभापति शेरबहादुर देउवासँग पनि औपचारिक छलफल गरेका छन्। कांग्रेसभित्रैबाट सरकारको आलोचना बढ्न थालेपछि सभापति देउवाले दुई पटकसम्म महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग राय लिएर केपी ओलीसँग मन्त्रीपरिषद हेरफेरका विषयमा छलफल गर्न बालुवाटार पुगेका थिए। मन्त्रीपरिषद हेरफेर हुन सक्ने चर्चाका बीच मंगलबार अबेरसम्म बालुवाटारमा कांग्रेस र एमालेका शीर्ष नेताहरू भेला भएका थिए। यद्यपि सत्तारूढ दलभित्र सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल हुने गरेको भए पनि मन्त्रीपरिषद हेरफेरको विषयले भने क्याबिनेटमा प्रवेश नपाएको मन्त्रीहरू बताउँछन्।
यो विषयमा मलाई कुनै पनि जानकारी छैन। यहाँलाई थाहा छ, हामी त एक हप्ता जति भयो यो अजरबैजानको बाकुमा यो जलवायु सम्मेलन भइरहेको अवस्था थियो, त्यसमा म सहभागी हुन गएको थिएँ। म हिजो मात्र आइपुगेँ र यो विषयमा मलाई खासै केही जानकारी छैन।
मन्त्रीहरूले अन्तिम समयसम्म पनि आफूहरू सुरक्षित रहन्छु भन्नु स्वाभाविक हो। तर एमालेबाट मन्त्री बनेका 8 जना मध्ये 4 जनालाई फिर्ता पठाउने विषयमा केपी ओलीले पार्टीभित्र समेत कुरा उठाइसकेका छन्। खुलेआम आर्थिक चलखेल गरेको आरोप लागेका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई बर्खास्त गर्ने तयारी केपी ओलीको छ। मध्य प्रदेशको कोटाबाट मन्त्री बनेका राजकुमार गुप्तालाई फिर्ता पठाएर मध्य प्रदेशबाट जुली कुमारी महतोलाई क्याबिनेटमा ल्याउने विषयमा केपी ओली सकारात्मक देखिएको एमाले स्रोतको भनाइ छ। यस्तै बलराम अधिकारीको ठाउँमा सूर्य थापा तथा दामोदर भण्डारीको ठाउँमा सूर्य ढकाल वा तारा लामा मध्ये एकलाई सिंहदरबार ल्याउने ओलीको तयारी छ। नेपाली कांग्रेसबाट ओली नेतृत्वको सरकारमा 9 जना मन्त्री बनेका छन्। तर परराष्ट्र मन्त्री आर्जु देउवा राणा बाहेक अरू मन्त्रीहरूले प्रभाव देखाउन नसकेको गुनासो कांग्रेसभित्र चर्को रूपमा उठ्न थालेको छ। गृहमन्त्री रमेश लेखकले राम्रो काम गर्न सक्ने धेरैको अनुमान थियो। तर लेखकको 4 महिनालाई समीक्षा गर्दा उनले सन्तोषजनक काम गर्न नसकेको भन्दै गगन थापालाई गृह मन्त्रालयमा पठाउने कि भन्ने विषयमा समेत केपी ओली र शेरबहादुर देउवाको अनौपचारिक कुराकानी समेत भएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पनि अपेक्षित काम गर्न नसकेको गुनासो बढेको छ। कांग्रेसबाट मन्त्री बनेका अन्य मन्त्रीहरू गुमनाम जस्तै छन्। उनीहरूलाई पनि फिर्ता पठाएर नयाँ मन्त्रीको नाम सिफारिस गर्न ओलीले कांग्रेस सभापति शेरबहादुर देउवासँग आग्रह गरेका छन्। कांग्रेसबाट मन्त्री बनेका पर्यटन मन्त्री बद्री पाण्डे मन्त्री हट्ने सूचीको पहिलो नम्बरमा छन्। यस्तै कानुन मन्त्री अजय चौरासिया, कृषि मन्त्री रामनाथ अधिकारी पनि रेड जोनमा छन्। यस्तै जसपाबाट खानेपानी मन्त्री बनेका प्रदीप यादवले पनि प्रभावकारी काम गर्न नसकेको भन्दै केपी ओलीले अशोक राईलाई नयाँ मन्त्रीको नाम ठिक पार्न सन्देश पठाइसकेका छन्।